पनि तिमीले मेरो इङ्गेजमेन्ट भयो भनेर सुन्यौ भने, कहिले पनि ओ कुलबेको बिहे भनेर सुन्यौ भने पनि म सिङ्गल हो कि, बुझेको बुझिनौ?
त्यसो भए झुक्किएर मसँग लभ पर्यो भने पनि तिमी सिङ्गल हो?
फेरि कस्तो कन्फिडेन्ट लो हो झुक्केर अरे। म गएँ भाइ, म गएँ, म गएँ, कन्फिडेन्ट लो भयो त्यहाँ।
ला।
यता सुन, तिमीलाई होइन, तिमीलाई विश्वास लाग्छ कि लाग्दैन, मेरो ट्रस्ट छ कि छैन?
म गइसकेँ है, म गएको भाइ।
लाग्छ।
अनि के कसको दुनियाँको कुरा मानेर बसिरहेको छौ भन त केटु? कसले भनेको भन त मलाई, साँच्चीकै होइन?
म अर्को केटी किन चाहियो? के कमी छ र? हो?
राम्रो देखेको छौ कि राम्रो? मैले यहाँ तारिफ हानिसकेँ त। ओहो, आज त 36 गुण सम्पन्न देखिरहेको छौ कि, बुझेनौ?
किन अर्को केटीसँग इङ्गेजमेन्ट गर्नु मनिषा दिदीले मलाई?
कसले भन्यो? कसले?
होइन, म जान्छु। म त के गरौँ, मलाई गाह्रो भयो, मलाई सास फेर्न गाह्रो भयो अरे होइन, पुरा डिप लभ परेर बिहा भयो अरे के। अनि भरे त्यहाँ सुहागरात मनाउन बेडमा जाँदाखेरि बुढाले प्र्याङ्क भन्नु रे क्या बुढीलाई।
यता सुन है केटु, केटु सुन,
प्र्याङ्क थियो कि गाइज?
कस्तो
यता सुन, तिमीलाई म एउटा कुरा भन्छु, तिमीले मलाई ट्रस्ट नगरेको होइन?
म कस्तो सिरियस प्र्याङ्क गर्छु है। ट्रस्ट त गर्नु पर्थ्यो भाइ, क्याटु ट्रस्ट गर्नु पर्थ्यो। मैले त प्र्याङ्क गरेको थिएँ, के हुन्छ त यिनीहरूको बिचमा अलिकति हल्का।
दुनियाँ दिदार गाउँका गाउँभित्रका कोही कोही हुन्छ नि भन्नेवाला दुनियाँ दिदार।
मलाई सोचिदेखेर लास्टमा यहाँ को को कता कताबाट मलाई यहाँ के के भनेर मलाई बिच्काएर अहिले लास्टमा प्र्याङ्क रे।
होइन, यो मैले हेर्न खोजेको मात्र हो प्र्याङ्क। सबै भ्युवर्सहरूले हेर्न चाहनुभएको थियो कि मनिषा दिदी कसरी चाहिँ प्र्याङ्क गर्नुहुन्छ भनेर। आज दिनभरि दिदी एउटा प्र्याङ्क गर्नु त भन्नुभएको थियो होइन, ल आज म सिरियस प्र्याङ्क गरेर देखाउँछु भनेर यो प्र्याङ्क हो, प्र्याङ्क।
ठिक छ, चल चल चल, यता सुन भन्छ, Go back, go back, go back,
Go back.
Guys भयो है, भयो। जति गऱ्यो भने पनि मेरो
किचनमा जा भनेको त्यसलाई मैले। यता सुन है, तिमीले मेरो ट्रस्ट नगरेको भन त केटु,
हजुर,
त्यो पनि हुन्छ, तिमीले मेरो ट्रस्ट नगरेको, म जस्तो भर्खरको यङ मान्छेले कसरी मैले गरेँ होला त इङ्गेजमेन्ट पनि भन न, गरेको भए त म भने
त्यस्तो भन्दाखेरि पनि अझ मैले त भनेको थिएँ सिङ्गलै छ जस्तो मलाई थाहा छ, म पुरै विश्वास गर्छु भनेको। अँ टिकटकमै गफ हानेको होला होइन भनिराख्नु भएको थियो। अनि होइन मैले बुझ्छु आफै कुरा, अनि मैले सोध्न पनि सोधेको थिएँ भनेर मैले झन् कस्तो कुरा मिलाइरहेको थिएँ। अनि त हातमा रिङ छ अरे, इङ्गेजमेन्ट भयो अरे, अनि अर्को के अरे आधी, अझै आधी इङ्गेजमेन्ट भइसक्यो अरे, आधी मात्र बाँकी छ अरे।
दिन चाहिँ कसले कसले भन्नु
के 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 के
अब त्यो अदियामा इङ्गेजमेन्ट गर्ने मान्छे चाहिँ कस्तो होला भन त? आधी इङ्गेजमेन्ट आज गर्ने, आधी चाहिँ अर्को पूर्णिमामा हानौँ भन्ने हुन्छ र?
त्यस्तै भन्नु।
आधी इङ्गेजमेन्ट कस्तो खालको आधी इङ्गेजमेन्ट है? एउटाले चाहिँ रिङ लाउने, अर्कोले चाहिँ अर्को पूर्णिमामा चाहिँ आएर लाउँछु है भन्ने खालको के?
हिजो त दिदी र दिदीको साइडको मान्छेले भन्नुभयो आधी इङ्गेजमेन्ट भइसक्यो अरे।
सर्दै सर्दै यता सुन केटु, यस्तो आज भने नि, आज मनमा रेस्पेक्ट अर्कै छ क्या, आज मनमा तिम्रो लागि, बुझेनौ? आज लुक्सले नै खाएको छ क्या आज, बिस्तारै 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 लुक्सले नै मारेको छौ कि, बुझेनौ? आज लुक्सले नै मारेको छौ। यहाँ धेरैजनाले भन्नु थियो क्या, कुर्तामा चाहिँ दामी देखिँदो रहेछ केटुलाई, कुर्तामा चाहिँ बबाल देखिँदो रहेछ भनेर। लेडिजहरूलाई चाहिँ ट्रेडिसनल दामी तरिकाको ड्रेसहरूमै दामी देख्छ है, फ्रम my opinion चाहिँ, साँच्चीकै नै।
कस्तो रेड रेड भएछ।
त्यही त, खै कसरी पो म्याचिङ भयो थाहा नै पाइनँ कि, कसैले भनेको पनि होइन फेरि मलाई, अचानक। त्यही त, बिस्तारै बिस्तारै के हो त्यो?
म एकछिन अलि एकछिन म हाइपर मक्ख पर्छु कि एकछिन म मक्ख परिरहेको हुन्छु ल। म एकछिन मक्ख पर्नलाई टाइम चाहिन्छ। हस्, अब पुरै ट्रस्ट, अब कहिले पनि म कहिले पनि डाउट गर्दिनँ। No question, no nothing.
तिम्रो र मेरो बिचमा दुईटा बारी हो क्या यो भनेको, यतापट्टिको बारी अर्कोपट्टि, बिचमा आली हाल्ने मान्छेहरू आउँछन् कि कोदालो बोकेर, बुझेको बुझेनौ?
हस्।
त्यसैले ट्रस्ट गर। आज देखिरहेको छ साँच्चै किनभने यत्तिकै बस है तिमीलाई है, म जान्छु अहिले है केटो, बाई।
हस्। हस्।
सुत्नु पर्ने भएको छ कि।
बाई।
साथीहरू, फलो गर्नु है।